गाइस अहिले चाहिँ हामी याङयाङको मजुवा होइन, मजुवाको टुप्पामा गुफा डाँडा भन्नेमा छौँ। अनि यहाँ चाहिँ एकदमै रमाइलो भ्यू रहेछ। तपाईँ कन्टेन्ट क्रिएटरहरू तपाईँहरू आउनुहोस् यहाँ, मजाले साथीहरूसँग आउनुहोस्, चिल गर्नुहोस्, इन्जोय गर्नुहोस्। राम्रो ठाउँ रहेछ। दिन उक्रेको बेला चाहिँ दामी हुने रहेछ है, एकदम दामी हुन्छ। सो आउनुहोस्, तपाईँहरू इन्जोय गर्नुहोस् है। यहाँ एकदम पिकनिक स्पट्स रहेछ है त। कुन चाहिँ गभर्मेन्टले बनाएको सिँढी भन्नुहुन्छ? यस्तो हुन्छ है हाम्रोतिर चाहिँ यहाँ सिँढी अब यस्तो दामी छ। के को काठ हो विजय यो?
यो त्यस्तो थाहा भएन बु, सबै मिक्स छ।
यहाँ हेर्नुहोस् है कस्तो दामी, यहाँ फोटो खिच्दा पनि दामी हुने रहेछ होइन। Hello guys, this is Vishal Koyu, welcome back to my YouTube channel. So एकदमै रमाइलो ठाउँमा आइपुग्दा चाहिँ मलाई मन मानेन क्या त गाइस। सो त्यही भएर चाहिँ भ्लगिङ स्टार्ट गर्दैछु। अनि यो जग्गा चाहिँ हाम्रो याङयाङको मजुवा भन्ने जग्गामा हामी अहिले चाहिँ यात्रा गर्दैछौँ। एकदमै दामी ठाउँ रहेछ क्या, एकदमै रमाइलो ठाउँ। हाम्रो पिएचईको योद्धाहरू यहाँ अगाडि अगाडि छ अनि जाँदैछौँ हाम्रो केन्द्रमा भनौँ न। एकदम मजाको रहेछ तर ठाउँ है जे होस् यो। ल तपाईँहरू पनि हेर्नुहोस्, एकदमै यहाँबाट दिन एकदम ढुम्म भएर चाहिँ अलिक रड्डी भएको छ कि, नत्र भने चाहिँ म तपाईँलाई यहाँबाट दामी दामी भ्यू देखाउने थिएँ। अब दिन अलिक पानी पर्ने स्थिति भइरहेको छ क्या, त्यो भएर चाहिँ मैले देखाउन सकिनँ। तर यहाँ जमिनहरू पनि सानो सानो काला भएको एकदमै रमाइलो ठाउँ रहेछ। यो ठाउँमा त आलुहरू के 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 दामी हुन्छ होला है हजुर। ए घरहरू पनि रहेछ, बाख्रा गाईबस्तु पनि पाल्नु हुँदो रहेछ। नयाँ ठाउँ क्या, एकदमै नौलो लाग्यो मजाको। र हेर्दै गर्नुहोस् है, माथि माथि दामी दामी जग्गा रहेछ। सो नबनाऊ भनिरहेको थिएँ तर दामी जग्गा आइपुग्दा चाहिँ भ्लग गर्नु मन पऱ्यो नि त कि, त्यही भएर चाहिँ हजुरहरूलाई पनि यसो अपडेट दिँदैछु। हेर्नुहोस् त बाटो पनि दामी। माथि चाहिँ गाइस त्यो टुरिज्मको छ अरे नि त हो। अनि त्यहाँ जाने, ओ मलाई याद भयो, परबाट हेर्दाखेरि यो जग्गा देख्थेँ नि त है, त्यो जग्गा आइपुगेछ। ओ रोपेको वे यहाँबाट रोपे जान्छ हो। ल है साथीभाइ हेर्नुहोस् त है, मजुवाको दृष्टि चाहिँ, मजुवाको नजारा चाहिँ यस्तो रहेछ है त साथीभाइ। ल है जङ्गलको बाटो भएर जाँदैछौँ होइन, के कस्तो हुन्छ है त माथि कुराहरू म तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नु होला। ल त साथीभाइ अहिले चाहिँ हाम्रो साथीभाइले दामी जग्गामा ल्याए, फोटो खिच्ने कार्यक्रम चल्दैछ केटाहरूको। यहाँ रमाइलो डाँडा रहेछ त यो है, के डाँडा भन्छ साथी यसलाई चाहिँ? हँ, गुफा डाँडा यही हो। ल त साथीभाइ, ए त्यो चाहिँ गुफा डाँडा हो, भालढुङ्गा फेतै आइसक्यो त है। ल है साथीभाइ यहाँ हेर्नुहोस् है, यो गुफा डाँडा भन्ने चाहिँ यहाँ रहेछ। हामी नजिक नजिक पुग्यौँ गुफा डाँडाको। ए हाम्रो अमेरिका इजरायल इरानको पनि परेको परेको छ, हामी तोप बोकेर जाँदैछौँ, कता चाहिँ हुन्छ पड्काइन्छ। अब के हो त्यो त ढल्केछ त हो है, पोल कि त्यस्तै हो? ए हो। ल साथीभाइ हेर्नुहोस् त है, रोपेको पोल त ढल्केछ त हौ, यस्तै राखेको रहेछ तर यस्तै हो। ल अब रोपेला पछि नै पछि नै हामी भालढुङ्गा पुग्नुपर्छ। ल आज दिन ढुमेकोले गर्दाखेरि तपाईँहरूलाई मैले देखाउन सकिनँ कि, तर यस्तो दामी जग्गा देखिँदो रहेछ यहाँबाट, के गर्नु देखाउन सकिनँ म केटाहरूलाई। के कहाँ थार कहाँ भेटेको भाइ? आहा हो र, ल थार पनि पाउँछ है साथीभाइ यो जङ्गलमा चाहिँ, देख्यो भने चाहिँ देखाउँछु है तपाईँहरूलाई अब है। हो त्यो भालु मार्नेहरू त छैन होला नि यहाँ? ए हो, लाक्पा खेल्नेहरू छ भने भनौँ यसो, भालुसँग लाक्पा खेलेको हाइलाइटै हालिदिन्छु नि म, दामी हुन्छ नि। अरे को हो यो, कसले भालु माऱ्यो भनेर सबले हेरोस् न भ्लग होइन। ल साथीभाइ यहाँ माथि चाहिँ नि विजयले भन्दैछ पिकनिक स्पट चाहिँ त्यहाँ छ अरे कि। ल हेर्नुहोस् ल कस्तो छ। अस्ति त्यो भाइले भनेको त्यहीँ भनेको?
हजुर हजुर।
ओके ल दामी जग्गा छ अरे, देखाउँछु है तपाईँहरूलाई, हेर्नु होला है त कस्तो रहेछ यहाँको पिकनिक स्पट्स। ल जाँदैछौँ, कति छ पुग्नु अब? अब 2-3 मिनट बादमा पुग्दैछौँ होइन साथीभाइ, देखाउँछु तपाईँलाई, हेर्नु होला। ल साथीभाइ हो फाइनली हामी यस्तो दामी रमाइलो ठाउँमा आइपुग्यौँ। ओके, तर कुहिरोले साह्रो रड्डी गरेको छैन है। ल कास आज दिन राम्रो भएको भए चाहिँ नि केटाहरूलाई म साथीहरूलाई यस्तो दामी भ्यू देखाउँथेँ। के भन्छ अरे यसलाई? टुरिज्म गुफा डाँडा। ल हिँड्ने दम हुनेहरू चाहिँ यहाँ आउँदा भयो है पिकनिक खानु। ल है साथीभाइ हिँड्ने दम छ भने चाहिँ यहाँ आउँदा भयो। सुराइहरू भाइ आएको छैन यहाँ पिकनिक खानु?
आएको हामी त।
आएको है, मजा आउँछ। पानी सानी पनि छ?
पानी छ, सुविधा सबै।
ल हेर्नुहोस् त पानीको सुविधा सबै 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 रहेछ हो।
दामी भ्यू है।
तिमी नआउने यहाँ लिएर आऊ।
आउने नि।
यहाँदेखि त प्याराग्लाइडिङ गर्नु पनि दामी हुनेरहेछ है।
हो त।
आम्बो लु प्याराग्लाइडिङ गर्नेहरू चाहिँ यहाँ आउँदा हुने रहेछ है। आम्बो
डाइरेक्ट यहाँदेखि गएर त
अँ ल्यान्ड गर्ने जग्गा छैन। आम्बो चिउचिउ हुँदो रहेछ नि हौ। आमामामामा ल गाइस हेर्नुहोस् त, आम्बो यहाँबाट चाहिँ दामी भ्यू चाहिँ देख्ने थिएछ। कास दिन राम्रो भएको भए चाहिँ, तर के गर्नु र, दुःखको कुरा दिन राम्रो भएन। तर पनि दामी जग्गा रहेछ। यहाँदेखि चाहिँ दिन राम्रो भएको चाहिँ म यहाँ सबै देखाउँथेँ तपाईँहरूलाई कि, तर के गर्नु अब दिन राम्रो भएन क्या। अहिले फर्किँदा भए राम्रो हुन्छ है, यदि फर्किँदा राम्रो भयो भने चाहिँ म देखाउँछु है साथीहरूलाई। ल है साथीभाइ, यो जङ्गलमा यस्तो पनि पाइँदो रहेछ त हौ। जङ्गली भनेको त घरेलु रहेछ त है, कत्रो हो आम्बो साँच्चै नै है।
यो ठुलो हुन्छ, यो ठुलो हुन्छ, यसकै बच्चा हो कि।
अँ आम्बो कत्रो कत्रो रहेछ हौ, जङ्गली होइन रहेछ है, तर गाइस घरेलु रहेछ। माउ गतिलो रहेछ यहाँ हेर्नुहोस् त है। यिनीहरूलाई त हेर्नु पर्दैन है हौ, यहाँ आफै चढ्दो रहेछ है साथीभाइ यहाँ। ल अब हाम्रो पनि उकालो सकेर तेर्सो लाग्यो, गन्तव्य आइपुग्न आँट्यौँ। दुःख छ हौ साथीभाइ। हाम्रो पाइपलाइन चाहिँ यही हो, यही चाहिँ ढुङ्गा झरेर पानीले सरी ढुङ्गाले पड्काइदिएर चाहिँ बनाउनु आएको। कहाँ भने चाहिँ तपाईँको भालेढुङ्गाकै फेदमा है साथीभाइ। यस्तो दुःख छ त हौ,
तर मारेको थिएँ मैले।
यस्तो दुःख छ है साथीभाइ हो जङ्गलको यात्रा। तर एक प्रकार मजा पनि आउँछ, साह्रो पनि हुन्छ, तर अलिकति जिउ एक्सर्साइज जङ्गलमा होइन, जङ्गलको हावापानी खानु एक प्रकारको मजाको फिलिङ्स हुन्छ जङ्गल। तर यहाँ एकदमै लेक, यो एकदमै हाई अल्टिच्युडको भनौँ न, यो बाटोहरूमा चाहिँ त्यस्तो बेसी झारपात हुँदैन नि त, एकदमै सफा हुन्छ बाटोहरू है। गाईबस्तुहरू बाख्राहरू चरेकोले पनि होला, मान्छे त त्यति हिँड्दैन होला त हौ यो बाटो है, मान्छे त्यति हिँड्दैन पनि बाटो चाहिँ दामी छ, तर मजाको छ है त बाटो यस्तो छ हेर्नुहोस् त। बाफ्रे बाफ्रे बाफ्रे, बिस्तारै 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 हेर्नुहोस् त बाटो। My God, छोरा मान्छेको जिन्दगी चाहिँ यस्तो हुन्छ है साथीभाइ हो। जीवन र मृत्युसँग भन्छ नि यसलाई चाहिँ, एक मिस्टेक इन्डिया खतम भन्छ नि, त्यस्तै दुःख गर्नुपर्छ केटाहरूको। हेर्नु त यहाँ बिचरा यस्तो बाटो, यहाँ फेरि लडी गयो बाइचान्स भने चाहिँ सक्यो। यस्तो छ बाटो, यस्तो भएर जानुपर्छ नि त।
एकजना चाहिँ साथी
ल है गाइस, बाटो आयो झन्डै लडी गयो। बाटो चाहिँ यस्तो रिस्की छ होइन, यस्तोमा भएर हिँड्नुपर्छ है, त्यसले गर्दा चाहिँ सजिलो छैन, केही कुरा पनि सजिलो छैन। यहाँ हेर्नु त, बाफ्रे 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 बाफ्रे, यस्तो डेन्जरमा चाहिँ
चिप्ल्यो भने सक्यो नि यहाँबाट त।
अलिक हार्डविक भनेर चाहिँ यो बाटो चाहिँ हिँड्नु नसक्ने रहेछ है साथीभाइ हो। हेर्नु त अन्त अब आउनु सक्छौ?
म त आइहाल्छु नि बाउ।
ल फोन चाहिँ नझार, तिमी झऱ्यौ भने पनि लगेर त फोनै झार्यो भने रडी हुन्छ नि त गाइस होइन। यहाँ हेर्नु त अब यस्तो बाटोमा लु, यो चाहिँ तपाईँको कुन चाहिँ गभर्मेन्टले बनाएको सिँढी भन्नुहुन्छ, यस्तो हुन्छ है हाम्रोतिर चाहिँ यहाँ सिँढी अब यस्तो दामी छ। के को काठ हो विजय यो?
यो त्यस्तो थाहा भएन बाउ, सबै मिक्स छ हौ।
यहाँ हेर्नुहोस् है कस्तो दामी, यहाँ फोटो खिच्दा पनि दामी हुने रहेछ होइन, यस्तो छ है। तर बिचरा हाम्रो यहाँको स्थानीयहरूले बनाएको होला है यो बाटो त, हाम्रो केटाहरूले स्थानीयहरूले मिलेर बनाएको है गाइस।
हो नि।
बाटो चाहिँ यस्तो छ, चिउचिउ हुन्छ नि हौ।
यहाँतिरबाट पनि डेन्जर छ नि बाउ, चिप्ल्यो भने रिस्की नै हो नि यहाँतिर पनि चिप्ल्यो भने
यहाँ पनि चिप्ल्यो भने त छुट्टिराम हुन्छ।
झरीको मौसममा।
अन्त त साथीभाइ हो, हाम्रो चाहिँ यसरी दुःख दिन्छ प्रकृतिले पनि अन्याय गर्छ है हामीलाई। यस्तो जग्गाबाट हेर्नुहोस् है, ढुङ्गा आउला जस्तो जग्गा त छैन, तर यस्तो जग्गाबाट ढुङ्गा आएर यहाँ प्याच्चै किचाएर चाहिँ ए त्यहाँ झन्डै लड्यो फेरि त्यसका राधेको आए खुट्टा दुख्यो यहाँ पड्किदियो हेर्नुहोस् है। यस्तो छ बिजोग, यस्तो छ है, यस्तो छ हाम्रो, यस्तो छ है बिजोग। यहाँ यसरी पड्किनु भएको छ उहाँ हो। अब केटाहरूले यहाँ सेटिङ गर्दैछ। दुःख छ है साथीभाइ हो, दुःख छ। यस्तो तारहरू बोकेर आउनुपर्छ, यस्तो पाइपहरू हाबी जाबी जम्मै हो, साह्रो पऱ्यो है। जङ्गलमा चाहिँ साथीहरूले मकै भुटेर लिएको रहेछ र चाहिँ अदुवा नुन र मकै लेकमा आउँदा यस्तो खानुपर्ने पर्छ भनेर चाहिँ हाम्रो साथीहरूलाई थाहा रहेछ र चाहिँ यस्तो बोकेर साह्रो स्वाद आउँदैछ है।
यो मकै खायो भने लेक लाग्दैन, यो उहिले बुढ्यौलीदेखि नै उहिलेदेखिको नियम हो यो, लेक लाग्दैन। हामी भाले
साथीभाइ यो जङ्गलमा यसो के भन्नु अब, यो यस्तो लेक भनेको के भन्छ त्यसलाई, हाई अल्टिच्युडमा भनौँ न है, हाई अल्टिच्युडमा चाहिँ यो
अक्सिजन कमी हुन्छ।
दामी हुँदो रहेछ त्यो जङ्गलमा। तर झन् के अब के नै नभन्नु है, हरेक कुरा यस्तो मिठो हुन्छ, झन् मकै भुटा त यस्तो वाह क्या मजा आइरहेको छ क्या। जङ्गलमा घरमा मासु भात खाएको र जङ्गलमा यो यति पाउनु भयङ्कर मिठो नि हो है।
ल त गाइस, बल्ल हाम्रो मिसन कम्प्लिट गरेर रमाइलो एन्ड ब्युटिफुल ठाउँमा आइपुग्यौँ। हाम्रो सैनिकहरू दनादन आउँदैछ हौ। केटा मान्छेको जिन्दगी साह्रो छ हौ है, कस्तो कस्तो झेल्नुपर्छ है केटाहरू यो ड्रेसमा चाहिँ।
साह्रो नि हौ, साह्रो।
नसोचेको बाटो हिँडाइ हुन्छ गाइस कहिले काहीँ हो, नसोचेको हुन्छ नि, डरै लाग्दो सपनामा पात परेर हिँड्छ नि, त्यस्तै खालको ठाउँतिर हिँडाइ हुन्छ हो। अब यो हेरिहाल्नुहोस्, यो कस्तो जग्गाको टुप्पामा चाहिँ आइरहेको छौँ हामी। आम्बो, यहाँ मान्छेको आवाज भन्ने चाहिँ सुन्नु बिरलै पाइन्छ, यस्तो ठाउँमा आइपुगिरहेको छौँ अन्त है यार। आम्बो बो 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 बो। अनि मिसन कम्प्लिट गरेर चाहिँ अब फर्किँदैछु गाइस होइन। यो चाहिँ साँच्चै नै आज चाहिँ डे मतलब घाम लागेको दिन हुनु चाहिँ म यस्तो दामी भ्यू चाहिँ देखाउँथेँ तपाईँहरूलाई यहाँदेखि हुँदो कि कस्तो रडी भइदियो नि हौ, खत्तम भयो। यस्तो दामी जग्गा थियो, यहाँबाट दामी देखाउनेवाला थियौँ, रडी भयो नि है। हालत यस्तो छ है साथीभाइ हो। बल्ल रोड कर्नर देखेर रोडमा आएर चाहिँ रेस्ट गराइ। यहाँ हेर्नुहोस् केटाहरू, अत्तो हत्तो यतिको चाहिँ है। म त्यहाँ हाम्रो भाइ बिजोग भइयो, बिजोग बिजोग, कतिजना आइपुगेको छैन। ए, हालत पत्ला छ साथीभाइ हो होइन, साह्रो पऱ्यो है। हत्थु पसिना आयो, ओह्रालो झर्दा पनि केटाहरू खच्चड जस्तो कुद्दो रहेछ अन्त हौ, मार्ने रहेछ है मलाई चाहिँ केटाहरूले,
भ्लग बनाउनु थाल्यो क्या, डान्स गर्नु थाल्यो क्या।
खच्चड जस्तो कुद्छ है केटाहरू ओह्रालोमा। आशिष र मलाई निकै साह्रो पऱ्यो नि हौ, दुईजना आउँदैछ तर।
हाम्रो गाउँको
गाइस जाँदाको यस्तो डरलाग्दो उकालो भन्दा पनि झर्दा ओह्रालो झर्दा चाहिँ यस्तो बिजोग भएर फाइनली रोडमा झरियो। हाँस उठ्दो सिन भइरहेछ, खुट्टा चाहिँ हेर्नु त ओह्रालो हिँडेकोले कामेको। तिम्रो काम्यो ठट्टेरिका, यस्तो डरलाग्दो ओह्रालो हिँडाइ भयो गाइस होइन, आम्मामा बिजोग भयो।
काम छ नि।
यस्तो छ है जिन्दगी गाइस, गाह्रो छ छोरा मान्छेको जिन्दगी। ल त आजको मेरो भ्लगलाई चाहिँ अब यहीँ इन्ड गर्दैछु। सो फेरि भेटौँला अर्को भ्लगमा। Bye bye, see you.